हालेलुया। परमप्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन, आमेन। आजको शीर्षक चाहिँ छ वर्ड is medicine. परमेश्वरको वचन चाहिँ के हो? दबाई, औषधि। हालेलुया। कसैले 4:16 पढिदिनुहोस् हितोपदेश 4:22लाई, अनि कसैले हितोपदेश 3:8लाई। 4:16 अनि राम्रो पढ्नेले पढिदिनुहोस्। ओके, नानीहरूलाई अलिकति तपाईँले गाइड गरिदिनुहोस्। ल, हल्ला नगर्नुहोस् नानीहरू, तपाईँहरूलाई मिठाई छ, मिठाई गराइ।
4:22।
4:22।
किनभने त्यसलाई पाउनेको निम्ति त्यो जीवन हो।
किनभने त्यसलाई त्यो पाउनेको निम्ति जीवन हो।
र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
र सारा स्वास्थ्य हो त्यसको शरीरको निम्ति। आमेन। 3:8 जवानहरूले पढिदिनुहोस् अलिक राम्रो। पहिला त युथहरूले साह्रो पढ्थ्यो, हाम्रो पालोमा त छिट्टो उठेर।
तँलाई स्वस्थ राख्न,
तँलाई स्वस्थ राख्न,
तँलाई स्वस्थ राख्नलाई,
तँलाई स्वस्थ राख्नलाई
त्यही तेरो निम्ति औषधि,
त्यो तेरो निम्ति औषधि,
तेरा हात खुट्टाका
तेरो हात खुट्टाका निम्ति मलम हो।
निम्ति मलम हो।
हालेलुया। तपाईँले नि वचन फ्रीली सुन्नुहोस्, एकदम आफूले आफूलाई स्वतन्त्र पारेर, कसैले तपाईँलाई रोकथाम गर्दैन। तपाईँ हल्लिनु भयो भने ध्यान चाहिँ नहलोस् तपाईँको, है। हालेलुया। प्रभुको वचनलाई पढिदिनु हुने प्रभुको छोरालाई प्रभुले धेरै आशिष दिउन्। र परमेश्वरको वचनले चाहिँ, बाइबलले भन्दछ परमेश्वरको वचन चाहिँ के हो? औषधि हो। हालेलुया। अनि यो चाहिँ यस्तो औषधि हो, राम्रो छ सुन्नुहोस् है, यो चाहिँ यस्तो औषधि हो जुन औषधिले चाहिँ शरीरको मात्र रोग निको नबनाएर आत्माको पनि रोग निको बनाउँछ। आमेन। यसले खालि हाम्रो शरीरको रोगलाई मात्र स्वास्थ्य दिँदैन, तर यसले चाहिँ परमेश्वरको वचनले चाहिँ हाम्रो आत्मा अनि शरीर दुवैलाई नै स्वस्थ पार्ने काम गर्दछ। हालेलुया। शारीरिक दबाई चाहिँ, ए दादा होइन, यति बेला मेरो छोरी हो नि, गाली गर्नु पाएन। के भन्दै थिएँ हजुर? ध्यान छ कि छैन भनेर है, के भन्दै थिएँ हजुर? शारीरिक दबाई त अघि भनेको फर्स्टमा, अहिले भर्खर चाहिँ के भन्दै थिएँ? शारीरिक दबाई जुन यो दबाई, जुन शारीरिक दबाई हामी खान्छौँ होइन, ट्याब्लेट होस् या जेसुकै होस्, लिक्विड होस्, त्यो खाएकोले चाहिँ नि म आफै मात्रै जाति हुन्छु। मैले खाएँ म आफै जाति हुन्छु। मैले खाएको दबाईले तपाईँ कोही पनि जाति हुनुहुन्न। हालेलुया। मैले प्रेसर हाईको दबाई खाएँ, मेरो प्रेसर घट्छ। मैले ग्यास्ट्रिकको दबाई खाएँ, मेरो ग्यास्ट्रिक जाति हुन्छ। तर त मैले खाएको दबाईले तपाईँ जाति हुनुहुन्न। तर परमेश्वरको जीवित वचन चाहिँ यस्तो दबाई हो, मैले खाएँ भने तपाईँ पनि जाति हुनुहुन्छ। हालेलुया। तपाईँले खानुभयो, म पनि जाति हुन्छु। किनभने बाइबलमा यसरी लेखेको छ, रोगीहरूमाथि हात राखेर तिमीहरूले रोगीहरूलाई निको पार्नेछौ। अनि बाइबलमा यसरी पनि लेखेको छ, विश्वासको प्रार्थनाले बिमारीहरू निको हुँदछ। आमेन। हेर्नुहोस्, शारीरिक दबाईले आफूलाई मात्र जाति पार्छ, तर परमेश्वरको वचन जब हामी खान्छौँ त्यसले के हुन्छ? हाम्रो जीवनलाई भरिदिन्छ। विश्वासले हामी परिपक्व हुन्छौँ अनि शक्तिले हामीलाई, परमेश्वरको वचनको शक्तिले हामीलाई तन्दुरुस्त बनाउँछ। तब हामी आत्मिक क्षेत्रमा पावरफुल हुन्छौँ। जब हामी पावरफुल हुन्छौँ, त्यो पावर, त्यो अभिषेक चाहिँ अरूमा पनि सरेर जान्छ। हालेलुया। त्यही कारणले बाइबलले भन्छ, तिमीहरूले रोगीहरूमाथि हात राख्छौ, शारीरिक दबाई ग्यास्ट्रिकको खाएँ भने त मैले तपाईँको शिरमा हात राखेँ भने तपाईँको ग्यास्ट्रिक दबाई जाति हुँदैन। तर मैले प्रभुको वचन खाएको छु, पुष्टेको छु, तपाईँको शिरमा हात राख्छु, तपाईँ निको हुनुहुन्छ। हालेलुया। परमेश्वरको वचनको लागि हामी ताली बजाएर महिमा दिउँ। बाइबल मर्कुस 16:18 लेखेको छ, रोगीमाथि हात राख्नेछौ, रोगीहरू निको भइजानेछ। आमेन। अब कस्तो मान्छेले चाहिँ रोगीमाथि हात राख्दाखेरि चाहिँ त्यो रोगी निको हुन्छ? त्यही मान्छेले मात्र हात राख्दाखेरि त्यो रोगी निको हुन्छ जसले चाहिँ परमेश्वरको वचन खाएको छ, औषधिको रूपमा खाएको छ। जसले वचन नै खाएको छैन त्यसले 100,000 पल्ट हात राखोस्, निकै हुँदैन। तर जसले प्रभुको वचनलाई खाएको छ त्यसले चाहिँ परमेश्वरको छोराछोरीको हातमाथि, शिरमाथि हात राख्दा, त्यो दुखेको माथि हात राख्दा नि निको भइजानेछ। Hallelujah, hallelujah, praise the Lord. Matthew 10:8 भन्छ, बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जीवित पार, कुष्ठरोगहरूलाई शुद्ध पार, भूत लागेकोहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् है, शरीरको रोग, शरीरको दबाई चाहिँ नि सानो दबाईको पनि मूल्य हुन्छ। त्यसको चाहिँ रुपैयाँ तिरेर मात्र, पैसा तिरेर त्यो फ्रीमा पाउँदैन, त्यो फ्रीमा पाउँदैन शरीरको दबाई। तपाईँले अहिले हस्पिटलमा जानुभयो भने अहिले सरकारी हस्पिटलमा पनि हामीले दबाई किनेर खानुपर्छ। अनि कतिवटा दबाई छ, हेलो, तपाईँको ध्यान एकछिन नभट्काउनुहोस् है, एउटा छोड्यो टुक्रियो, अर्कोमा भेट्नै सक्दैन, पुल चुट्यो पारी जान सक्दैन, बाटो चुट्टेको छ अहिले बिच मेलमा, पानी परेर भल पहिरो आएर तपाईँ उता पारी जान सक्नुहुन्न। एक्ज्याक्टली वचनको पनि त्यो बाटोमा हामीले सुन्दै गरेको ध्यानमा चुट्यो, त्यहाँनिर नि भल पहिरो आयो भने नि त्यहाँबाट उता चाहिँ जान हामी सक्दैनौँ, त्यहीँ अड्किन्छौँ। त्यसर्थ प्रभुले बारम्बार बाइबलमा यसरी भनेको छ, ध्यान देऊ प्रभुको वचनमा। आमेन, आमेन। प्रभुको वचनमा ध्यान देऊ। हालेलुया। मैले के भन्दै थिएँ? हजुर, अब बारे गरी गरी सोध्नु पर्ने छ त्यो। यो चाहिँ अब मैले एकदमै तपाईँलाई स्ट्रिक्टली सोधेको होइन है, यो चाहिँ तपाईँको ध्यान छ कि छैन भनेर सोधेको। अनि तपाईँ पनि चङ्खो हुन्छ नि त यसो गर्दा चाहिँ। ल, अगुवाहरूले बताइदिनुहोस् मैले के भन्दै थिएँ।
चुटेको बाटो जोड्नु साह्रो पर्छ।
त्यो त बादको इक्जाम्पल हो। हो, चुट्टेछ त, कहाँ चुट्टेर कहाँ पुगेछ नि त, पारी जानै सक्दैन। मेन मुद्दा चाहिँ के बोल्दै थिएँ मैले, वचन कहाँ गएर अड्केको थियो?
आफूले खाएको
ल चङ्खो मान्छे, ज्ञानी मान्छेहरूले भनिदिनुहोस् त प्रभुको छोराहरू।
आफूले खाएको दबाई आफूलाई मात्रै शरीरमा काम गर्छ।
त्यो सुरुको हो, ध्यान चाहिँ छ तर त्यो सुरुमा फेरि यता चाहिँ कहाँ गयो, हराएछ थियो क्या। के भन्दै थिएँ? ज्ञानी छोरीहरूले भनिदिनुहोस् न, जसरी तपाईँलाई कलेजमा पढाउँदै गर्दाखेरि, स्कुलमा पढाउँदै गर्दाखेरि टक टक बताउनुहुन्छ नि।
मत्ती 10:8।
हजुर, वचन त भनेकै थिएन मैले।
मत्ती 10:8।
मैले के भन्दै थिएँ भनेदेखिलाई हामीले चाहिँ जहीँ गए तापनि दबाई चाहिँ किन्न पर्छ, पैसा लाग्छ दबाईको, शारीरिक दबाईको पैसा लाग्छ भन्दै थिएँ। अब नछुटाउनुहोस् है पुल, ओके? तपाईँकै जीवनको लागि त म सेल्युट गर्छु त्यसलाई जसले प्रभुको वचनलाई ध्यानसँग सुन्छ। आमेन। नभट्काइकन ध्यानलाई नभट्काइकन सुन्छ, त्यसलाई म प्रार्थना गरिदिन्छु, उसको जीवन कहिले पनि ओइलाएर नजाओस्, उसको जीवनमा कहिले पनि अभाव नहोस्, प्रशस्तले भरिजाओस्।
आमेन, आमेन। अनि दबाई चाहिँ नि शारीरिक दबाई चाहिँ किन्न पैसा लाग्छ, तर मैले भन्दैछु परमेश्वरको वचन चाहिँ सितैमा हो। अनि त मत्ती 10 को कति 8 भन्दैछ, सितैमा पायौ सितैमा देऊ। हालेलुया। हात उठाएर भनेछ हालेलुया। हेर्नुहोस् त, तपाईँ त फ्यानमा हुनुहुन्छ है। Thank you Jesus, तपाईँ शीतलमा हुनुहुन्छ। बिचरा यहाँ हाम्रो अगुवाहरू फ्यान छैन यहाँ, यसले भेट्दैन त्यस्तो, तर पनि परमेश्वरको वचनले भेट्दछ। हालेलुया। यो फ्यानले एकछिन शीतल दिन्छ, यहाँबाट उम्क्यो बाहिर गयो गरम भइहाल्छ। प्रभुको वचनको शीतलता चाहिँ जिन्दगी भरिरहन्छ। आमेन। जीवन भरिरहन्छ प्रभुको शीतलता। हालेलुया। प्रभु हाम्रो जीवनको छाया हुनुहुन्छ। आमेन, आमेन। प्रभु हाम्रो बिसाउने चौतारी हुनुहुन्छ। हालेलुया। ओके, म अलिकति यहाँ शरीरको कुरा गर्दै थिएँ। शरीरको के हुन्छ त? शरीरको दबाई हामीले खाँदै गर्दाखेरि चाहिँ कसरी खान्छौँ? शरीरको दबाई कसरी खान्छौँ? हजुर, ओके, कति सजिलो छ। ट्याक्कै निकाल्ने हो, ट्याक्कै फसाउने हो, ट्याक्कै मुखमा लगाउने हो, पानीले घटघट खाने हो। आमेन। अनि परमेश्वर वचन पनि हामीले त्यसरी नै खाने हो, किनभने वचन पनि औषधि हो भन्दैछ नि त। हालेलुया। वचन औषधि हो, त्यही कारणले बिहानै उठ्ने है, अघि बाइबललाई खोलेको जस्तो वचनलाई पहिला खोल्ने, मुखलाई खोल्ने, मुखलाई खोलेर खप्पै खाने होइन, मुखले प्रोक्लेम गर्ने, प्रभुको वचनलाई प्रोक्लेम गर्ने, प्रभुको वचनलाई घोषणा गर्ने, भन्ने कि प्रभुको वचनले म निको छु, प्रभुको वचन मेरो शरीरको निम्ति औषधि हो, मेरो हड्डीहरूको निम्ति दबाई हो। हालेलुया। अनि चट्टै खाने के, आमेन भनेर। आमेन। पहिलो स्थान हामीले प्रभुलाई दिन्छौँ, त्यहाँबाट उता त जेसुकै होस् प्रभुले हेर्नुहुन्छ। आमेन। तब शरीरको दबाई चाहिँ खाँदा चाहिँ के हुन्छ है? जब हामीले शरीरको दबाई खान्छौँ त्यसले हाम्रो शरीरमा के गर्छ? हजुर, जाति बनाउँछ। ओके, शरीरको दबाई खाँदा जाति बनाउँछ, तर त्यो दबाई चाहिँ नि बेसी खायो भने नि त्यो शरीरलाई के गर्छ त्यसले?
Side effect.
हजुर, Side effect हुन्छ।
Side effect.
पहिलोचोटि त तपाईँले गुगलमै खोज्नुभयो भने पनि किडनी ड्यामेज गर्छ त्यसले, लिभरलाई ड्यामेज गर्छ त्यसले। हेलो बिमारीहरू सुन्नुहोस् न। हालेलुया। ल आमापट्टिबाट भनिदिनुहोस् त, त्यसले के के यो शारीरिक बिमार, शारीरिक दबाई ज्यादा खायो भने त्यसले के केमा एफेक्ट गर्छ? हाम्रो अर्गेनहरू भित्रको शरीरको अङ्गलाई चाहिँ कुन कुन अङ्गलाई ठेस पार्छ? भुँडीलाई पनि स्टमकलाई पनि के गर्छ? एफेक्ट पार्छ त्यसले। अनि त्यसले नि ब्रेनलाई पनि एफेक्ट गर्छ। अनि बिस्तारै बिस्तारै फेरि के गर्नुपर्छ हामीले? अघि स्टमकको लागि दबाई खाँदै थियौँ, ग्यास्ट्रिकको लागि भनेदेखिलाई अब हाम्रो फेरि दबाई बढ्छ किडनीको लागि। त्यहाँबाट फेरि किडनीको खाँदै थियौँ, फेरि मुटुको लागि बढ्न थाल्छ दबाई। तपाईँ दिन प्रतिदिन दबाई खानुहुन्छ, दिन प्रतिदिन त्यसले तपाईँको भित्रको अर्गेनलाई के गर्छ, के गर्दै गरेको हुन्छ? ड्यामेज गर्दै गरेको हुन्छ। झन् यो पेन किलरहरू भने त बेसी नखानु भन्छ डक्टरले, यसले हड्डीहरूलाई पनि मकाउँछ। ओके, तर नि यहाँ एउटा शक्तिशाली कुरा छ, विश्वासी सुन्नुहोस्, प्रभुको वचन चाहिँ ज्यादा खायो भने के हुन्छ?
शक्तिशाली हुन्छ।
आमेन, हालेलुया, हालेलुया। जब हामी परमेश्वरको वचन ज्यादा खान्छौँ नि तब के हुन्छ? आत्मिक क्षेत्रमा हामी शक्तिशाली हुन्छौँ। आमेन, आमेन। हामी हुँदै जान्छ, हाम्रो आनन्द गहिरो हुँदै जान्छ, अनि हाम्रो के हुन्छ, जीवनमा नि विजय आउँदै जान्छ। हालेलुया, हालेलुया। मत्ती रचित सुसमाचार 4:4 भन्दछ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ, बाँच्दछ। परमेश्वरको वचनले, परमेश्वरले डिक्लेयर गरिसक्नुभयो भने त बाँच्छ त बाँच्छै बाँच्छ परमेश्वरको वचनले। आमेन, आमेन। र परमेश्वरको वचन ज्यादा खाँदा के हुन्छ? ज्यादा खाँदाखेरि चाहिँ नि हाम्रो जीवनमा एउटा आनन्दको कुराहरू बगेर आउँछ, यर्मिया 15:16 पद अनुसार। हालेलुया। हाम्रो नि बाटोहरू क्लियर हुन थाल्छ, क्लियर डाइरेक्सनहरू हुन थाल्छ। भजन सङ्ग्रह 119:105 पद अनुसार हाम्रो जीवनमा असल असल विजयहरू आउन थाल्छ, यहोशू 1:8 पद अनुसार। हालेलुया। हाम्रो विश्वास नि दिन प्रतिदिन बढ्दै जान्छ, बढ्दै जान्छ। रोमी 10:17 पद अनुसार बढ्दै जान्छ, बढ्दै जान्छ। हाम्रो विश्वास कसरी बढ्छ? ल बिचबाट भाइहरूले भनिदिनुहोस्, हाम्रो विश्वास कसरी बढ्ने रहेछ? बिचबाट कसरी? आज अलिक प्रश्न पनि गरौँ न है, मजा आउँदो रहेछ। हजुर
वचन सुनेर।
हजुर, खाएर। हालेलुया। दिन प्रतिदिन परमेश्वरको वचन खाएर, हालेलुया, बेसी खाएर, टु मच खाएर। आमेन। अघि यहाँ हामीले सुन्दै थियौँ कि शरीरको दबाई टु मच खायो भनेदेखिलाई चाहिँ त्यसले चाहिँ नि किडनीहरूलाई के गर्छ? एफेक्ट गर्दै जान्छ। तर परमेश्वरको वचनलाई ज्यादा खाँदाखेरि चाहिँ के हुन्छ? त्यसले हाम्रो आनन्दलाई भरपुर रूपमा भर्दै जान्छ। हाम्रो विजयलाई लिएर आउँछ त्यसले। हाम्रो स्पिरिचुअली ग्रोथ, हाम्रो आत्मिकी जीवनहरूमा उन्नति आउन थाल्छ अनि हाम्रो विश्वासहरू बढेर जान थाल्छ। त्यो दन्ते कथा त होइन होला, प्रभुको वचनले भनेको हो। अन्त आमेन त भन्नुपर्छ होला हामीले, त्यो चर्को स्वरमा। हालेलुया, हालेलुया। सुन्नुहोस् है, अघि मैले भने नि, शारीरिक दबाईले हाम्रो के के बिगार्छ? ज्यादा खायो भने याद रहेछ र पनि हामी कम्ती खाँदैनौँ नि त दबाई। अब हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ कति शक्तिशाली छ, म तपाईँलाई प्रोक्लेम यहाँनिर खुलासा गर्दैछु। परमेश्वरको वचन चाहिँ कति शक्तिशाली छ म खुलासा गर्दैछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। जब तपाईँको शारीरिक दबाई खाँदाखेरि तपाईँको त्यो बेसी खाँदाखेरि तपाईँको किडनी, लिभर, ब्रेन, स्टमक, हड्डीहरू बिगारेको हुन्छ नि, त्यसले चाहिँ नि त्यो बिगार्दै जान्छ। तर परमेश्वरको वचन ज्यादा खाँदै गयो भनेदेखिलाई चाहिँ नि त्यसले चाहिँ फेरि हाम्रो बिग्रेको किडनी, बिग्रेको लिभर अनि बिग्रेको हड्डीहरूलाई नि निको पार्दै जान्छ। हालेलुया। ताली बजाएर प्रभुलाई महिमा दिउँ। तर ज्यादा खानु पर्यो। यस 1:8 पदले भन्छ, दिन रात प्रभुको वचनमा के गर्नु? ध्यान गर्नु, पढ्नु, सुन्नु, पालन गर्नु। आमेन, आमेन। फेरि रिपिट गर्नु भने मजा आयो क्या त्यो भन्दाखेरि त। शारीरिक दबाईले चाहिँ हाम्रो सबै किडनी, लिभर बिगारेको हुन्छ, तर परमेश्वरको वचन ज्यादा खाँदाखेरि चाहिँ नि त्यो बिग्रेको किडनी, बिग्रेको लिभर, बिग्रेको हड्डीहरू, स्टमकहरू, ब्रेनहरूलाई नि ताजा गरेर ल्याउँछ हर एक बिहानी। त्यो पनि हामी सुतिरहेको हुन्छौँ नि, परमेश्वरको वचनले हाम्रो किडनीहरूलाई छुँदै गरेको हुन्छ। परमेश्वरको वचनले नि हामी बिहान उठ्दाखेरि हाम्रो सबै आन्द्रा, भुँडी, मुटु, कलेजोहरू सब नयाँ भइसकेको हुन्छ। यो विश्वासमा जिउनुपर्छ। आमेन, आमेन। ब्रेन, टाउको, हड्डीहरू, सानो हड्डी, ठुलो हड्डी, सानो नसा, ठुलो नसा, सबै नसामा बग्दै गरेको दौडिँदै गरेको रगतहरूदेखि लिएर सबै हड्डीहरू, इभन दो भित्रको आन्द्रा भुँडीहरू प्रभुको वचनले नयाँ बनाउँदै गरेको हुन्छ। हालेलुया। किन बाइबलले यसरी भन्छ, परमेश्वरको करुणा हर एक बिहानी नयाँ हुँदछ। हालेलुया। हर एक बिहानी चाहिँ नि, सुन्नुहोस् है विश्वासी, यो चाहिँ सुनेर जानुहोस् है आज। हर एक बिहानी चाहिँ नि परमेश्वरको कृपा चाहिँ नयाँ हुन्छ हामीमा, परमेश्वरको करुणा नयाँ हुन्छ हामीमा। उमेरमा जाँदै गरेको, बित्दै गरेको बाबुआमाहरूले कहिले पनि यो नसम्झिनुहोस् कि मेरो दिन प्रतिदिन के हो, उमेर ढल्दैछ, मेरो दिन प्रतिदिन अब मर्ने बेला आउँदैछ, मेरो दिन प्रतिदिन के हुँदैछ, रोग चाहिँ बढ्दै जाँदैछ। नो, तपाईँ त्यो विश्वासमा जिउनु भयो भने नि तपाईँको त्यस्तै हुन्छ। तर तपाईँ प्रभुमा भएको कारणले दोस्रो कोरिन्थी 5:17 पद अनुसार जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गए, भोलिको कुरा बिति गयो, आज चाहिँ छ त्यो ख्रिस्टले नयाँ पारिसकेको हुन्छ। आमेन। हामी यो विश्वासमा जिउनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस् है, हामी नि विश्वास गर्ने व्यक्तिहरू यसरी जिउनुपर्छ। भोलि बिहान उठ्यो, ला हौ म के सुन्छु, हाम्रै विश्वासीले यसरी भनेको सुन्छु, अब दिनदिनै बुढो हुँदैछ है। म चाहिँ यसरी भन्छु, म दिनदिनै प्रभुको वचनद्वारा चिल चाहिँ नयाँ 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 हुँदै जाँदछु। आमेन, हालेलुया। हामी सबैले भनौँ न, प्रभु येशूको नाममा हरेक बिहानी मेरो जीवन एउटा गरुड झैँ माथि माथि आकाशमा उड्दै नयाँ हुँदै जानेछ। ओ राबा शेखे तेरे रे रे बन्धो नाराबा सबराबा शेखे रे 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 रे। सबैमा यो जीवन आइसकेको घोषणा गर्छु। आमेन, आमेन। प्रभुको वचन खेलाइची होइन है, परमेश्वरको वचन चाहिँ नि सत्य छ, जीवित छ। आमेन। यो विश्वासमा जिउनुहोस् है प्रिय, प्लिज यो विश्वासमा जिउनुहोस्। म हरेक बिहानी चाहिँ नयाँ हुँदैछु। आमेन, आमेन। हाम्रो अगुवाहरूले पनि यही सम्झिनुहोस्। हाम्रो डिकन बाबुको अब कपाल अलिक खुलेको छ, तर सबभन्दा सस्ता उहाँै हुनुहुन्छ। फेरि दबाई एउटा खानुहुन्न उहाँले, किन भन्नुहोस् त? उहाँले वचन खाँदै हुनुहुन्छ। आमेन। हेर्नुहोस्, शरीरमा चाहिँ मान्छेले देख्दै गर्दा हामी बुढो हुँदैछौँ, शरीरमा देख्दै गर्दाखेरि मान्छेले देख्दै गर्दा हामी आइया भन्दैछौँ, तर हाम्रो भित्रको चाहिँ कुरा प्रभुले नयाँ नयाँ दिन प्रतिदिन गर्दै हुनुहुन्छ। आमेन। प्रभुलाई महिमाको ताली बजाएर प्रशंसा दियौँ। कसरी खाने दबाई मैले सिकाइहालेँ। प्रभुको वचन कसरी खाने? टक्कै बिहान वचन प्रेसरको दबाई खान्छ, बिहानै उठेर आमेन पनि नगरी। के भएको यो? कति ठुलो विश्वास हो यो विश्वासीको। म भन्छु तपाईँलाई, हामी शरीर अनुसार होइन, तर हामी आत्मा अनुसार जिउने व्यक्तिहरू हौँ। आमेन। पहिलाचोटि नि तपाईँले दबाईलाई कोट्याउनुभन्दा अगाडि प्रभुको अगाडि घुट्नामा जानुहोस्। प्रभुलाई नयाँ जीवनको लागि पहिला धन्यवाद दिनुहोस्, किनभने कतिले त त्यो बिहान देख्नु पनि सक्दैन। अहिले भर्खरै हाम्रो हिजो यहाँनिर नपत्याउँदो अब घटना घट्यो। यहाँ हाम्रो इफिसियस चर्च एल्डर टिएल तामाङज्यूको सुपुत्र, एउटै मात्र छोरा, कसैले सोचेको थिएन, राम्रै ब्याङ्कमा एउटा एकाउन्टेन्टको पोस्टमा काम गरिरहेको मान्छे आज हेर्नु त, उहाँ आज अब माटोमा मिल्न जाँदै हुनुहुन्छ। यस्तो जवान छोरा। हालेलुया। प्रभुको कृपा महान छ, हर एक बिहानी नयाँ हुँदछ। आमेन, आमेन। त्यस्तो दुःख लाग्दो कुराहरू हाम्रो जीवनमा आउँछ क्या। त्यही कारणले हामीलाई त प्रभुले उठ्न बित्तिकै नयाँ दिन नयाँ जीवन प्राप्त गर्दैछौँ नि त। हिजोकै जीवन होइन है त्यो। हिजो तपाईँले नाक कोट्याइराख्नु भएको थिएन बहिनी, यहाँ बसिराख्नु भएको थिएन तपाईँ कहीँ हुनुहुन्थ्यो? तपाईँले टाउको चिलाइराख्नु भएको थिएन भाइ, तपाईँ कहीँ हुनुहुन्थ्यो हिजो? प्रभुले आज तपाईँलाई नयाँ दिन दिनुभएको हो। आमेन। उहाँमा मात्र यस्तो सामर्थ्य छ, उहाँले हर एक बिहानी हाम्रो जीवनलाई नयाँ बनाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यही कारणले बिहानै उठेर पहिलाचोटि दबाईलाई कोट्याउनुभन्दा अगाडि, दबाईको बट्टा अगाडि ल्याउनुभन्दा अगाडि प्रभुको वचनलाई अगाडि ल्याउनुहोस्। हेलो, मैले के भन्दैछु? बट्टालाई ल्याउनुभन्दा अगाडि प्रभुको वचनलाई ल्याउनुहोस् अगाडि। आमेन भन्दा दुईपल्ट भनेर पनि आमेन भनेन अन्त। अगुवाहरूले त भनिदिनुहोस् आमेन। आमेन। सुन्नुहोस् है, बिहानै उठ्न बित्तिकै नि, आँखा खोल्न बित्तिकै प्रभुलाई धन्यवाद दिनुहोस्, घुट्नामा जानुहोस्, एकछिन प्रभुलाई नयाँ सृष्टिको लागि, नयाँ जीवनको लागि धन्यवाद दिनुहोस्। त्यहाँबाट तपाईँले खाने दबाई खाँदा हुनुहुन्छ। किनभने बाइबल मत्ती 6:33 भन्छ, पहिले मेरो धार्मिकताको खोजी गर। फर्स्ट, पहिले, बाइबलमा फर्स्ट, पहिले, पहिले, पहिले भनेर धेरैपल्ट लेखेको छ। पहिले मेरो धार्मिकताको खोजी गर, त्यहाँबाट सबै थोक तिमीहरूलाई मिल्नेछ। आज यो कुरालाई बुझेर जानुहोस् है, प्रभुको वचनमा नि जीवन छ। परमेश्वरको वचनले हाम्रो शरीरको हड्डीहरूलाई नयाँ बनाउन सक्नुहुन्छ। इजिकेल 37 त प्रभुले हड्डीहरूलाई मासु पनि भरिदिनु भएको छ। आमेन, आमेन। हरेक बिहानी भन्नुहोस्, प्रभुमा म नयाँ भएको छु। अहिले पनि भनौँ न, प्रभुमा म नयाँ भएको छु। आमेन। प्रभुमा म स्वस्थ छु। हालेलुया। साँच्चै नै हृदयले नै भन्नुहोस् है, म प्रभुमा स्वस्थ छु भनेर। तपाईँको भित्रको अर्गेनलाई, भित्रको पदार्थलाई नि प्रोटेक्ट गर्ने चाहिँ प्रभुको वचन मात्रै हो। भित्रकोले पनि मुखबाट यसरी टाउको लगाएर आन्द्राभुँडी हेर्नु सक्दैन। त्यहाँ एकैजना मात्र पुग्न सक्नुहुन्छ, जीवित परमेश्वर। हालेलुया, हालेलुया। म तेरो सारा हड्डीहरूलाई, म तेरो कपाललाई, म तेरो हृदयका मुटुलाई वास्ता गर्ने प्रभु। पहिलो पत्रुस 5:7 पद अनुसार। आमेन, आमेन। भजन सङ्ग्रह 147:3 भन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटमा मलम पट्टी गर्नुहुन्छ। वाउ! आमेन। हाम्रो चोटमा लागेको घाउमा चाहिँ मलम पट्टी, यानि कि मेडिसन, यानि कि दबाई गर्नुहुन्छ उहाँले। उहाँले हाम्रो लागेको चोट घाउहरूमा उहाँले आफ्नो वचनले मलम पट्टी गर्नुहुन्छ, उहाँले दबाई पानी गर्नुहुन्छ। हालेलुया। हेर्नुहोस्, शरीरको दबाईले हाम्रो रोग कष्टलाई निको पार्छ। काटेको छ भने दबाई लाउनुहोस्, त्यसले जाति बनाउँछ। तर परमेश्वरको वचनले चाहिँ नि मुटुमा लागेको चोटलाई पनि निको पार्नुहुन्छ। आमेन। यस्तो दबाई कहीँ छैन जसको मुटुमा लागेको चोटलाई नि निको पार्न सक्छ। धोका पाएर टुक्रा टुक्रा भएको मुटुलाई येशूले फेरि नयाँ तरिकाले जोड्नुहुन्छ। आमेन, आमेन। भजन सङ्ग्रह 103:2 भन्छ, हे मेरो प्राण, सबैले भनौँ न, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी।
जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरा जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुनेछ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त पार्नुहुन्छ, ताकि तेरो जवानी चिलको, एकछिन, तेरो जवानी चिलको जस्तै फेरि नयाँ हुनेछ। हो, thank you Jesus, hallelujah. Thank you, thank you. जतिले ताली बजाउँदै हुनुहुन्छ, thank you. प्रभुले तपाईँलाई आशिष दिउन्। हर एक बिहानी कन्टिन्युली बिहान बेलुका तपाईँले प्रभुको वचनलाई प्रोक्लेम गर्नुहोस्। यो मैले भन्दै मात्रै छुइनँ, एकछिन है, हेलो, वचन मात्रै भनेको होइन है, मैले उठेर दिने यो स्पिच होइन है, यो एउटा प्रभुको वचन हो, शक्तिशाली। हालेलुया, हालेलुया। जसो तपाईँले यहाँ मैले भनेको कुरालाई गर्नुहुन्छ घरमा, तब तपाईँको जीवनमा बदलाव आउन थाल्छ, परिवारमा चेन्जेस आउन थाल्छ विश्वासद्वारा। आमेन, आमेन। बिहानै उठेर प्रभुको निम्ति प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। वचन पढ्न नसक्नेले वचन सुन्नुहोस्। अहिले त युट्युबभरि तपाईँले वचन पाउनुहुन्छ। नानीहरूलाई पढ्न लगाउनुहोस्। Hallelujah, hallelujah. Daily speak. प्रभुलाई भन्नुहोस्, शिरमा हात राख्नुहोस्। म के गर्छु, प्रार्थना सक्छु पहिला। आफ्नो पहिला आफूले गरेको छैन, अरूलाई गर्नु लगाउँदा त हुँदैन नि फेरि। मैले अस्ति नै भने, जुन वचनले म आशिषित हुन्छु त्यो वचन मात्र म मण्डलीमा ल्याउँछु, ताकि तपाईँ पनि आशिषित हुनुहोस्। आमेन। म के गर्छु, प्रार्थना गरिसक्छु, त्यसको बादमा आफ्नै शिरमा हात राख्छु। त्यहाँबाट भन्छु, ख्रीष्टले खानुभएको कडा चोटमा म निको छु, म स्वस्थ छु, मेरो सबै अङ्ग प्रत्यङ्ग नयाँ भएको छ भन्छु। आन्द्रा, भुँडी, मुटु, कलेजो सबै। जसले प्रार्थना गर्दैन त्यसलाई नि शैतानले पेलेर नि, त्यसलाई पेल पाल बनाएर नि, बाइबलले भन्छ त्यसलाई पुरा कुल्ची मिल्ची गर्छ अरे, त्यसलाई अस्वस्थ तुल्याउँछ अरे। त्यस्तोलाई पनि फेरि प्रभुले चङ्गाइदिनुहुन्छ। आमेन। जसले वचनलाई फेरि पनि इस्तेमाल गर्न थाल्छ। हालेलुया। अनि म आफै जसरी बाइबल पढ्छु, त्यहाँबाट सबै हातहरू राखेर चङ्गाई भन्छु, छुटकारा छु, म चङ्गाई छु घोषणा गर्छु प्रभुको वचनलाई मेरो शरीरमाथि। तपाईँले पनि यो गर्नुहोस्, म स्वस्थ छु त अन्त। आमेन, आमेन। त्यति मात्र होइन, अनि म मेरो सुतिराखेको परिवारमा जान्छु, त्यहाँबाट मेरो श्रीमतीमा पहिला बाइबल राखेर भन्छु, मेरो श्रीमतीको शरीरको सबै अङ्गहरूमा प्रभुको वचन घोषणा गर्छु। प्रभुको वचन चाहिँ मेरो श्रीमतीको शरीरको औषधि हो। अनि मेरो छोरी सुनङ, अनि मेरो छोरी रिप्सङ, यिनीहरूलाई अहिलेदेखि नै बोल्नुपर्छ प्रभुको वचन। अनि प्रभुको वचनमा यिनीहरूलाई स्वस्थ बोल्छु। त्यहाँबाट भन्छु म, मेरो आमा, मेरो दाजु, भाउजू, नानी, दिदीहरू, भेनाहरू, यो मुखमा फटफट आउँदैछ नि, बिहान भनेको कारणले आएको यो, बिहान बेलुका कन्टिन्यू रिपिट गरेको कारणले आएको यो। नभए अहिले म दाजु सोचेर भाउजू, त्यहाँबाट नानी भन्छु नि त होइन। यो कन्टिन्यू भनेको कारणले म यसो भन्छु, त्यहाँबाट हात उठाउँछु। सुन्नुहोस् है, मेरो आमा, मेरो दाजु, भाउजू, नानी, दिदीहरू, मण्डली सबैमा प्रभुको वचनलाई घोषणा गर्छु, सबै स्वस्थ छ। आमेन। त्यति भनिसकेपछि नि अलिक पछि भनौँ भनेको थिएँ, तर अहिले पनि भन्छु। एउटा हामी सुत्ने त्यो बेडको भित्तामा चाहिँ मैले आफै ड्र गरेर एउटा पिक्चर बनाएको छु। त्यो पिक्चर चाहिँ यो चर्चको हो, नयाँ भवन। अनि त्यसमा हात राख्छु, प्रभुको भवन नयाँ निर्माण भइसकेको घोषणा गर्छु। हालेलुया। यसरी जिउन। हालेलुया। तपाईँ जब यसरी बिहान बेलुका जिउनुहुन्छ, तपाईँको जीवनमा रोग कष्ट आए तापनि त्यसलाई कुल्चेर तपाईँ अगाडि जान सक्नुहुन्छ। आमेन।
आमेन। हेर्नुहोस् है, तपाईँको भित्रको रोग कष्टले शैतानले पेलेर पिलेर नि तपाईँलाई यस्तो डरलाग्दो तपाईँको त्यो किडनीहरू फुल्लाइराखेको छ, तपाईँको भित्रको मुटुहरू फुल्लाइराखेको छ, अनि लिभरहरू फुल्लिरहेछ बिमारले भने नि त्यो शैतानको शक्तिले नि त्यसलाई अझै फुल्लाउँदै गरेको, त्यसलाई अझै घाइते बनाउँदै लान्छ। अनि प्रभुको वचनले यसरी भन्दछ, परमेश्वरको शक्ति बाहेक अरू कुनै शक्ति संसारमा दिएको छैन। उहाँको वचनमा यस्तो शक्ति छ कि त्यो शैतानको जति नै ठुलो शक्तिलाई पनि डिस्ट्रोय गर्ने प्रभुको वचनमा शक्ति छ। कुनै कुराले डिस्ट्रोय गर्न सक्दैन, कुनै कुराले पनि शैतानले ल्याएको परिस्थितिलाई भत्काउन सक्दैन, केवल परमेश्वरको वचनले त्यसलाई भत्काउन सक्छ। बाइबल रोमी 8:31 भन्छ, if God is with us, then who can be against us? यदि परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भनेदेखिलाई हाम्रो विरुद्धमा को खडा हुन सक्छ र? शैतानको कुनै पनि शक्ति खडा हुन सक्दैन जब परमेश्वरको वचनको शक्ति हाम्रो जीवनमा खडा हुन थाल्छ। हालेलुया, हालेलुया। मत्ती 28:18 भन्छ, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। परमेश्वरले, येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। हालेलुया। उहाँमा मात्र त्यो अधिकार छ। तपाईँको मुटु, कलेजो, भित्र आन्द्रा, भुवा, घाउ छ छैन, हरेक बिहानी प्रभुको वचनले त्यसलाई EMRI गर्छ। हालेलुया। त्यसलाई नि एक्सरे गरेर हेर्छ। आमेन। प्रभुको वचन शक्तिशाली छ अनि उहाँमा हामी पक्का भएर जिउनुपर्छ। बाइबलले भन्छ सब कुरा टलेर जान्छ, तर परमेश्वरको जीवित वचन कहिले टल्दैन। मैले भनिहालेँ, कहिले टल्दैन। वचनले भन्यो कहिले टलेर जाँदैन। हालेलुया। प्रभुको वचन चाहिँ नि कहिले पनि टलेर जाँदैन। म त यतिसम्म पनि भन्छु, तपाईँ सङ्गतिमा आउनुभएको कुरा पनि टलेर जाने छैन। तपाईँले प्रार्थना गरेको कहिले टलेर जान्छ छैन। हामी के भन्छौँ कोही बेला, यत्रो प्रार्थना गर्दा पनि भएन, विश्वास गर्दा पनि भएन भन्छौँ। तर नि तपाईँले बिर्सिसकेको बेलामा त्यो हुनेछ। तपाईँले बिर्सिसकेको हुन्छ, तर त्यो प्रार्थना, त्यो वचन चाहिँ पक्का नै भएर जान्छ। किन हिब्रू 11:1 भन्छ, विश्वास नदेखेको कुराको निश्चयता हो। What is the meaning of निश्चयता? के हो निश्चयता भनेको? पक्का हुन्छ है हुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस्, म त तपाईँलाई यतिसम्म भन्छु, आज तपाईँले यहाँ वचन सुन्नुहुन्न, सुनेर पनि बुझ्नु भएको छैन, कतिलाई त्यसको ख्याल पनि छैन, कति सङ्गति चाहिँ तर आइबस्नुहुन्छ, जुटिरहनुहुन्छ। हिब्रू 10:25 पद अनुसार तपाईँको जीवनमा परमेश्वरले त्यो आशिषको सहभागीमा तपाईँलाई पनि लानुहुन्छ। वचन बुझ्नुहुन्न, नो म्याटर। पालन गर्नुहुन्न, नो म्याटर, नो म्याटर। तर तपाईँ सङ्गतिमा आइराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ, त्यसको प्रतिफल चाहिँ पक्का आउँछ। आमेन। तपाईँ सङ्गति आउँदाखेरि गनगन गर्दै आउँदै हुनुहुन्छ, रिसाउँदै आउनुहुन्छ, तर पनि तपाईँलाई परमेश्वरले त्यो आशिषको सहभागी बनाउनुहुन्छ। तपाईँले यहाँबाट बसेर तपाईँको पिठ्यु दुखेर जानुहुन्छ, कुरा चाहिँ केही बुझ्नुहुन्न, एक शब्द पनि प्रार्थना गर्नुहुन्न, चुप्प लागेर आउनुहुन्छ, चुप्प लागेर जानुहुन्छ, तर पनि परमेश्वरको आशिषमा तपाईँ सहभागी हुनुहुनेछ। हालेलुया। इजरायलीहरू पुरा गनगनाउँथे। इजरायलीहरूले कहिले मोसाले भनेको कुरा सुनेन। जहिले पनि मोसालाई के भने, हामीलाई यहाँ तिमीले के गर्नु, मार्नु ल्यायौ, तिमीले हामीलाई परै छोड्नु पर्थ्यो, यहाँ किन ल्यायो, जहिले गनगनाउने। तर इजरायलीको एउटा कुरा चाहिँ पक्का सुन्दर छ, सुन्नुहोस्, उनीहरूले नि एकत्रित हुन कहिले छोडेन। अनि मोसा जता जता जान्छ नि त्यता त्यतै जान कहिले छोडेन। गनगन गर्यो, वचन सुनेन, मोसालाई गनगन गर्यो, इत्यादि भन्यो, रिसायो, तर पनि यर्दन नदी तर्नु पायो। आमेन। तर पनि यर्दन नदी तर्नमा सहभागी हुयो। आमेन। मन्ना खानुको लागि सहभागी भए। हालेलुया। त्यहाँ गनगनाउने थियो, यस्तो गनगनाउने मान्छेहरू पनि थिए, तर पनि खाने बेलामा चाहिँ नि हाँस्दै खाँदै थिए। त्यो मन्ना थियो मरुभूमिमा प्रभुले स्वर्गबाट मन्ना जुटाइदिनु भयो नि, त्यति बेला गनगनाउनेहरूले पनि सहभागी भएर खाँदै थिए। तपाईँलाई भनिदिउँ, केही बुझ्नुहुन्न, सङ्गति चाहिँ ट्याप्पै नटुटाउनुहोस्, परमेश्वरले आशिषको सहभागी बनाउनै हुन्छ। आमेन, हालेलुया। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँ जस्तो अरू कोही छैन। मान्छेले सोचेको जस्तो उहाँ सोच्नुहुन्न, उहाँले हामीलाई एक नासमा प्रेम गर्नुहुन्छ। आमेन। अहिले प्रार्थना गरेको मैले भने तपाईँको, अहिले प्रार्थना गरेको तपाईँले विश्वास गरेको नि, तपाईँले भन्नुहुन्छ भएन, सुनेन, सुनाइ भएन, तर एक दिन पक्का हुन्छ। त्यसले काहीँ न काहीँ कुनै न कुनै ठाउँमा गएर तपाईँको जीवनलाई अडेस दिने काम गरिरहेको हुन्छ। हालेलुया, हालेलुया। त्यही कारणले म भन्छु, भेला हुन र प्रार्थना गर्न, विश्वास गर्न कहिले छोड्नु हुँदैन। हामीले गनगनाए तापनि, भुतभुताए तापनि, रिसाए तापनि कहिले नछोड्नुहोस्, किनभने त्यो गरेको कुराले चाहिँ पछाडि गएर भविष्यमा पनि त्यसले काम गर्छै गर्छ। भविष्यमा लगेर गएर पनि काम गर्छ। हामी भन्छौँ प्रार्थना सुनाइ भएन मेरो, हुन्छै हुन्छ, किनभने परमेश्वर चाहिँ सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। पत्रुसले के भने, तीनपल्ट प्रभुलाई इन्कार गरे, गरे कि गरेन? तीनपल्ट प्रभुलाई इन्कार गरेर पनि उसले त्यत्रो ठुलो शक्तिशाली कामहरू कसरी गर्यो? सुन्नुहोस्, तीनपल्ट इन्कार गर्नभन्दा अगाडि तीनपल्ट जिजस I love you पनि त भनेको थियो। आमेन। प्रभुलाई अगाडि थाहा थियो क्या यो आउनेवाला भविष्यमा लड्नु आँटेको छ, त्यसै कारणले यसले त तीनपल्ट इन्कार गर्नभन्दा अगाडि यसलाई म तीनपल्ट अगाडि नै प्रोक्लेम गराउँछु, मलाई माया गर। आमेन। अनि उसले भने, प्रभु म तपाईँलाई प्रेम गर्छु। प्रभुलाई थाहा थियो, तर पनि प्रभुले भन्नुहुन्छ, त मलाई प्रेम गर्छस् पत्रुस? प्रभुले भन्नुभयो, ए पत्रुसले भने, प्रभु म तपाईँलाई प्रेम गर्छु। फेरि पनि प्रभुले भन्नुभयो, पत्रुस तिमी मलाई साँच्चै प्रेम गर्छौ? पत्रुसले भन्छ, प्रभु म तपाईँलाई साँच्चै नै माया गर्छु। हेर्नुहोस् त, प्रभुले अगाडि नै भविष्य देख्नु भएको थियो। यसले मलाई काहीँ न काहीँ गएर तीनपल्ट इन्कार गर्दैछ, यसले यसलाई टेकुवा पुग्छ भनेर। म भन्छु जवानहरू सुन्नुहोस्, तपाईँको भविष्यको लागि अहिलेदेखि नै तपाईँले आशिष बोल्न थाल्नुहोस्। किनभने याकुबको पत्रले भन्छ, बोलीमा शक्ति छ, जीवन छ। आमेन, आमेन। त्यसै कारणले वृद्ध अवस्थामा भएको जाँदै गरेको हाम्रो बाजे बोजू अङ्कल आन्टीहरूलाई भन्न चाहन्छु, जीवन बोल्नुहोस्, जीवन। आमेन। परमेश्वरको वचन बोल्नुहोस् बिहान बेलुकी उठेर। पहिलोचोटि याच्याले भन्नुभन्दा अगाडि पानीले पानी झर्नु जा, घाँस काट्नु जा, घर बना भन्नुभन्दा अगाडि चाहिँ नि परमेश्वरको जीवित वचनलाई प्रोक्लेम गर्छौँ बिहान, त्यसले बेलुकासम्म हामीलाई थामेर राख्छ। हालेलुया, हालेलुया। प्रभुलाई जोरदार ताली बजाएर महिमा दिउँ। Thank you Jesus पनि भनौँ न। Hallelujah, hallelujah. Thank you Jesus, thank you Jesus, thank you Jesus.
भात कम्ती खानुहोस्, परमेश्वरको वचन ज्यादा खानुहोस् आजदेखि। आमेन। यो समयमा गरम छ कि भात पुरा रुच्छ, अनि भात बेसी खाएर चाहिँ प्रार्थना गर्नु चाहिँ परै जाओस्। मेरो अलिकति भुँडी लाग्दा पनि म टेन्सन हुन्छ मलाई। त्यो टेन्सन होइन नि मलाई ह्यान्डसम देख्दैन भनेर होइन, म प्रार्थना गर्नु सक्दिनँ भनेर। मेरो श्रीमतीले चाहिँ मलाई ठिकै छ भन्छ, तर मलाई चाहिँ टेन्सन। अघि बिहान पनि मलाई पुरा निन्द्रै मात्रै लाग्दै थियो। मलाई चाहिँ भित्रभित्र स्पिरिचुअली वेलफेयर भइरहेको थियो, फाइट गरिरहेको थियो शैतानसँग। फास्टिङ बस्नुहोस्, एकपल्ट मात्रै खानुहोस् फास्टिङ बस्दाखेरि। हालेलुया। कमान, अब हामी शक्तिशाली भएर जिउन पर्छ। जिउने दिन आएको हो। अब मासु बेसी नखानु, मासुले बिमार गर्छ। कम्ती कम्ती खानु, एउटा दुईटा पिस भए हुन्छ। भात अलिक कम्ती कम्ती खानु, बरु रोटीहरू अलिक मजाले खानु। हालेलुया। भात कम्ती खानु, के बेसी खानु? हजुर, वचन बेसी खानु। सके, मैले सके। हालेलुया। प्रभु येशू ख्रीष्टले कुनै बिमारीलाई नि दबाई दिनु भएन, ला खायो जाति हुन्छस् भन्नु भएन। हर एक बिमारीलाई भेट्दै पछि परमेश्वरले वचन प्रोक्लेम गर्नुभयो, उठ, हिँड, खडा हो, चङ्गाइ भइसकेको छौ, जीवित हो। हालेलुया। इभन दो 4 दिन कुहिएर थुनिसकेको, बुढिसकेको लाजरसलाई प्रभुले दबाई लगा भन्नु भएन। प्रभु अगाडि उभिनु भयो, हे लाजरस बाहिर आइज। तब ऊ कात्रै कात्रो भएर बाहिर आएको छ कि छैन? हालेलुया, हालेलुया। अगाडि खडा हुनुहोस्। प्रभुले हामीलाई त्यही अधिकार तपाईँ अनि मलाई दिनुभएको छ। अगाडि उभिएर भन्नुहोस्, समस्या, मेरो परिवारमा आएको समस्या, टेन्सन, फिक्री, अशान्ति दूर हुइजा। प्रभुको वचनलाई रिसिभ गर्दछु। शान्ति, यूहन्ना 14:27 पद अनुसार प्रभुको शान्तिले मलाई अनि मेरो परिवारमा बास गर्नेछ। आमेन, आमेन। वचन बिना हामी साह्रो कमजोरी विश्वासी हुन्छौँ है। अब लास्ट तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यो चाहिँ के भनेदेखिलाई, के त त्यसो भए हामीले दबाई, शारीरिक दबाई नखाने त? यो प्रश्न, खाने कि नखाने? हजुर, नखाने एकजना, नखाने कतिजना? खाने निकै रहेछ, कसैको हात उठाएन नि त। म तपाईँलाई एउटा कुरा बताउँछु, म प्रायःलाई यो भन्ने गर्छु, जबसम्म तपाईँको विश्वास यो लेभलमा आएर पुग्दैन, ताकि अब म चाहिँ वचनले नै जिउन सक्छु, मलाई शारीरिक दबाई चाहिँदैन भन्ने एउटा विश्वास, एउटा फेथको लेभल हुन्छ, त्यसमा जबसम्म आइपुग्नुहुन्न तबसम्म दबाई खानुहोस्। तर तपाईँलाई भित्र आत्मा शक्तिले यसरी भन्नु थाल्छ, अब हुँदैन, म दबाई खाँदिनँ, म चाहिँ प्रभुको वचनले नै जीवित हुन्छु। यो विश्वासको फेथमा तपाईँ आइपुग्नु भयो भनेदेखिलाई तपाईँले दबाई छोड्दा पनि हुन्छ, किनभने वचनले चाहिँ तपाईँको जीवनलाई स्वस्थ राख्ने काम गर्छ। आमेन। अर्को कुरा चाहिँ दबाई खाने कि नखाने भनेर प्रश्न आउँदाखेरि चाहिँ दबाई खानुहोस्। हस्पिटल जाने कि नजाने? हस्पिटल जानुहोस्। मैले यहाँ दबाई नखानु र हस्पिटल नजानेको विरुद्धमा बोलेको छैन। मैले यहाँ परमेश्वरको जीवित शक्तिशाली वचनको प्रोत्साहन गर्दछु। उहाँको वचनलाई मैले सपोर्ट गर्दछु। म सपोर्ट गर्ने कोही होइन, तर मैले तपाईँको जीवनमा यसलाई प्रोक्लेम गर्दैछु। आमेन, आमेन। दबाई खाने कि नखाने, हस्पिटल जाने कि नजाने? जाने हस्पिटल, किनभने बाइबलमा पनि धेरै ठाउँमा नि दबाई अनि वैद्यको कुरा गरेको छ। एकचोटि त एउटा मान्छे बाटोमा लडिराखेको बेलामा धेरैले आएर उसलाई तर्केर गए, तर एउटा सामरी स्त्री आइकन चाहिँ उसलाई देखरेख गरेर, मलमपट्टि गरेर, दबाई पानी गरेर, एउटा वैद्यकोमा छरिराखेर पनि यसो भनेर पनि पैसा दिइराखे, अझै यसको उपचार गर्नु अनि अझै पैसा लाग्छ भने म फर्केर आउँदा तिमीलाई दिन्छु। यसले यो पनि बुझाउँछ प्रिय, हामी प्रार्थना गर्ने, मुख हल्लाउने र ओठ हल्लाउने विश्वासी मात्र होइन, गोजी कोट्याएर प्रार्थना गरिसकेपछि दबाई खाउला भनेर दिने पनि हुनुपर्छ। आमेन। हस्पिटल जाउला भनेर पैसा रुपियाँ पनि यसो दिने क्या, किनभने उसलाई चाहिएको छ नि त, शरीरको कुरा पनि चाहिएको छ नि त उसलाई। त्यो कारणले हामीले दिन पनि सिक्न पर्छ। प्रार्थना गर्ने मात्र होइन, विश्वासमा अगाडि बढाउने मात्र, दिन पनि हामीले सिक्न पर्छ। हालेलुया, हालेलुया। दबाई खानुपर्छ, तर पहिलाचोटि चाहिँ परमेश्वरको वचन खानुपर्छ। आमेन। किनभने पहिल्यै दबाई मात्रै खाएको खाएकै परमेश्वरको वचन खाएन भने त्यो दबाईले हामीलाई खान थाल्छ। अनि परमेश्वरको त्यो दबाई पनि खाँदैछौँ, परमेश्वरको वचन पनि ज्यादा खाँदैछौँ भनेदेखि त्यो परमेश्वरको ज्यादा वचनले त्यसलाई थिचेर राख्छ, कुल्चेर राख्छ। जवान सिंहहरूलाई पैताला मुनि दबाएर राख्छ, सिंह र अजिङ्गरहरूलाई पैताला मुनि दबाएर राख्छ। केले? मान्छेले होइन, परमेश्वरको वचनले। आमेन। परमेश्वरको जीवित वचनले मात्र मानिस बाँच्दछ। एकचोटि लास्ट जोरदार।